बुंगल हाइड्रो लिमिटेडले आज भदौ 16 गतेदेखि सर्वसाधारण लगानीकर्ताका लागि प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ खुला गरेको छ। यसअघि कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीयवासी र विदेशमा श्रम स्वीकृति लिएर कार्यरत नेपालीहरूलाई छुट्याइएको सेयर वितरण गरिसकेको हो। कम्पनीले 83 करोड रुपैयाँको जारी पुँजीमध्ये 35% अर्थात् 29 करोड 5 लाख रुपैयाँ बराबरका 29,05,000 कित्ता साधारण सेयर जारी गर्ने अनुमति पाएको थियो। त्यसअनुसार 8,30,824 कित्ता आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई र 2,07,500 कित्ता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई वितरण गरिएको छ। साथै 1,03,750 कित्ता सामूहिक लगानी कोषलाई र 62,250 कित्ता कर्मचारीलाई छुट्याइएको छ। अब दोस्रो चरणमा सर्वसाधारणका लागि 17 करोड 1 लाख 50 हजार रुपैयाँ बराबरका प्रति कित्ता अंकित मूल्य 100 रुपैयाँका 17,01,500 कित्ता सेयर खुला गरिएको हो। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि अधिकतम 20,000 कित्तासम्म आवेदन दिन सक्नेछन्। आवेदन भदौ 19 गतेसम्म दिन सकिनेछ भने सो अवधिसम्म माग अपुग भएमा भदौ 30 गतेसम्म आवेदन दिने व्यवस्था छ। केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP single B issuer rating दिएको छ। यसले कम्पनीको दायित्व तिर्ने क्षमतामा औसत स्तरको जोखिम रहेको देखाउँछ। कम्पनीको 10.70 मेगावाट क्षमताको माथिल्लो सानीगाँड जलविद्युत आयोजनाको कुल लागत 3 अर्ब 2 करोड रुपैयाँ भन्दा बढी छ। प्रति मेगावाट लागत करिब 28 करोड 25 लाख रुपैयाँ पर्छ। आयोजनाको विद्युत उत्पादन अनुमति अवधि करिब 27 वर्ष बाँकी छ भने लगानी फिर्ता हुने अनुमानित समय साधारण अवस्थामा 9.85 वर्ष र डिस्काउन्ट दरमा 22.29 वर्ष रहनेछ। यस आइपिओको बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड रहेको छ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डले स्वीकृति दिएको ब्याङ्क तथा वित्तीय संस्थाका तोकिएका शाखाहरू वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।